सबैजनालाई नमस्ते। आजको यो कोभिड-19 को खोपको बारेमा हामी आज डाक्टर रामु खरेलसँग छलफल गर्न गइरहेका छौँ। डाक्टर रामु खरेल चाहिँ इमर्जेन्सी मेडिसिन स्पेसलिस्ट हुनुहुन्छ ब्राउन युनिभर्सिटीमा, प्रोभिडेन्स, रोड आइल्यान्ड। र उहाँ चाहिँ ग्रेडी हस्पिटल एटलान्टामा ट्रेनिङ लिनुभएको छ। र अहिले जुन उहाँ नेपालमा जन्मेर यहाँ पब्लिक हेल्थ एजुकेसन क्याम्पेन चलाउनु भएको थियो नेपालमा। उहाँ नेपाल र यहाँ पब्लिक हेल्थमा धेरै काम गर्नुभएको छ। अनि रामुजी, तपाईँले आफ्नो यो अहिले यो कोभिड-19 को बारेमा जुन सोसियल मिडिया थ्रुबाट के अरे जुन जति पनि के अरे फ्याक्ट्सहरू हाम्रो समुदायलाई दिन खोजिरहनु भएको छ, त्यसको बारेमा पनि अलिकति कुरा गर्नुहुन्छ उहाँले। र आज चाहिँ डाक्टर खरेलले यो कोभिड-19 खोपको बारेमा सामान्य जानकारीहरू दिनुहुन्छ र यदि यहाँहरूलाई जसले यहाँ हेरिरहनु भएको छ फेसबुक लाइभबाट र जुमबाट तपाईँहरूसँग प्रश्न छ भने त्यो प्रश्न चाहिँ डाक्टर खरेलको प्रेजेन्टेसन सकिएपछि हामीले प्रश्न उत्तरको लागि फोरम खोल्नेछौँ, त्यतिखेरको लागि राख्नुहोला। ल अब सुरु गरौँ न त डाक्टर रामुजी।
हस्, धन्यवाद, धन्यवाद सुषमाजी र धन्यवाद टेम्पल, धन्यवाद रेफ्युजी वुमेन्स नेटवर्क मलाई यहाँ इन्भाइट गरेकोमा है। म चाहिँ आज हजुरहरूसँग यो ब्रिफली कोभिडको जान्नुपर्ने यो खोप सम्बन्धी धेरै जानकारीहरू छ बाहिर होइन, हजुरहरूलाई चाहिँ के थाहा हुनुपर्छ अब यो कोभिडको भ्याक्सिन अब तपाईँको पनि लगाउने पालो आउन थालिसक्यो होला। सो स्पेसल्ली तपाईँहरूले जान्नुपर्ने र तपाईँ गर्भवती हुनुहुन्छ भने गर्भवती महिलाले जान्नुपर्ने र बच्चा बच्चीहरूको लागि पनि जान्नुपर्ने बारेमा ब्रिफली एउटा सानो प्रेजेन्टेसन छ। अनि त्यसपछि चाहिँ हजुरहरूको प्रश्नहरू छ भने चाहिँ फेसबुक लाइभ या जुममा राख्दा हुन्छ हजुरहरूले है त। So let me just make sure यो राइट। सो अहिलेसम्म चाहिँ कोभिडका खोपहरू भनेर हजुरहरूले सुनेकै नाम अब अमेरिकामा हुनुहुन्छ भने फाइजर र मोडर्ना छन् होइन। अनि फाइजर र मोडर्नाको चाहिँ यहाँ इमर्जेन्सी अथोराइजेसन प्रयोगको लागि अनुमति पनि भइसक्यो। र नेपालको कुरा गर्ने हो भने नेपालमा चाहिँ कोभिसिल्ड भन्ने नामको खोप आएको छ, जुन एस्ट्राजेनेका र कोभिसिल्ड एउटै हो है त। सो अहिले कुरा गर्दाखेरि मैले एस्ट्राजेनेका भन्यो भने त्यो नेपालमा गएको खोप कोभिसिल्डको बारेमा कुरा हो। अब के जान्नुपर्छ त यो फाइजर, मोडर्ना र एस्ट्राजेनेकाको मुख्य भिन्नता के छन्? खुराक या कि डोसेस, फाइजर र मोडर्ना र एस्ट्राजेनेका कोभिसिल्ड सबैको दुईटा डोज छ र फाइजर चाहिँ 21 दिनको दूरीमा लगाइन्छ भने मोडर्ना र कोभिसिल्ड 28 दिनको। अनि दुइटै प्रभावकारी कतिको छन् त? यहाँ देख्न सक्नुहुन्छ फाइजर र मोडर्ना चाहिँ अलमोस्ट दुइटै 95% प्रतिशत प्रभावकारी छन् भने कोभिसिल्डको एभरेजमा प्रभावकारिता 76% देखिएको छ। अनि के सुरक्षित छन् त? यिनी सबै खोपहरूको अनुसन्धानमा चाहिँ कुनै पनि खोपमा त्यस्तो गम्भीर साइड इफेक्ट देखिएको थिएन र कुनै पनि खोपहरूले चाहिँ अझैसम्म पनि कसैलाई त्यस्तो गम्भीर हानिकारक पुर्याएको हामीले थाहा पाएको छैन। अब कुनै कुनै मान्छेहरूको मृत्यु हुने, कुनै कुनैलाई बेल्स पल्सी हुने त्यस्तो भएको छ, तर त्यो चाहिँ खोपले नै गर्दा हो भनेर कुनै पनि प्रमाण निक्लेको छैन। अनि अरू कुन खोपहरू छन् त अहिले बजारमा? एउटा जोन्सन र जोन्सनको छ जुन एक खुराकको खोप हो। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा, कुनै पनि अहिलेसम्म भएका खोपहरू एक खुराकका छैनन्। अनि जोन्सन र जोन्सन चाहिँ अमेरिकामा चाहिँ अहिले इमर्जेन्सी अथोराइजेसनको लागि अप्रुभलको लागि एप्लिकेसन दिइसकेका छन् यिनीहरूले। अनि अर्को स्पटनिक भन्ने र कोरोना भ्याक, स्पटनिक चाहिँ रसियावाला र कोरोना भ्याक चाइनावाला, जो दुइटै दुई खुराकमा लगाइन्छन्, तिनीहरूको पनि कुनै कुनै देशमा अनुमति भइसक्यो। मैले चाहिँ कोभिडको खोप रोड आइल्यान्डमा आउँदाको अर्को दिन नै लगाएको थिएँ र मैले फाइजर लगाएँ जुन जनवरी 5मा मेरो सेकेन्ड डोज सकिएको थियो। अब यो खोपको बारेमा मुख्य तथ्यहरू चाहिँ हजुरहरूले जान्नुपर्ने कुराहरू के के हो त? म चाहिँ ब्रिफली यसको बारेमा कुरा गर्छु। So number one, right, number one खोपको बारेमा, खोपले चाहिँ तपाईँलाई कोभिड-19बाट बिरामी हुनबाट बच्न मद्दत गर्छ। यो त मुख्य खोपको उद्देश्य नै यही हो।
सो जुन तपाईँले देख्नुभयो नम्बर 95%, 94%, 76%, त्यो भनेको चाहिँ यो खोप लगाउनाले त्यति प्रतिशत चान्स छ कि तपाईँलाई गम्भीर लक्षणहरू कोभिडबाट हुँदैन है त। सो त्यो मुख्य, त्यस कारणले नै हामीले खोप लगाइन्छ। नम्बर 2, कोभिडबाट पहिले नै बिरामी भएकाहरूले पनि खोपबाट फाइदा पाउन सक्छन्। अब यो प्रश्न चाहिँ एकदम कमनै हुन्छ कि पहिला कोभिड भइसक्यो भने खोप लगाउने कि नलगाउने, किनभने हाम्रो प्रतिरक्षा प्रणालीले पहिले नै एन्टिबडी बनाइसक्यो भने किन खोप लगाउनु पर्यो त? खोप लगाउनाले चाहिँ तपाईँलाई एउटा त हानिकारक केही हुँदैन, अनि दोस्रो चाहिँ तपाईँको जुन भएको एन्टिबडी सायद त्यो वेनिङ अलि कम भएको छ भने खोपले त्यसलाई अलि मजबुत बनाउन मद्दत गर्छ। अनि नम्बर 3मा चाहिँ कोभिड-19 खोप लगाएपछि तपाईँलाई खोपले चाहिँ तपाईँलाई कोभिड-19 दिन सक्दैन है त। यो पनि एकदमै जान्नुपर्ने कुरा। अब कोभिड-19 खोप लगाइसकेपछि, जस्तै पहिलो डोज खोप लगाइसकेकालाई कोभिड भएको छ, तर त्यो खोपले भएको होइन। अब यो दुईटा डोज भ्याक्सिनमा पहिलो डोज मात्र लगाउनाले जम्मा 50% प्रभावकारी छ। त्यस कारणले धेरैलाई हुन्छ, हुन पनि सक्छ त्यो टाइममा होइन, 21 दिनको टाइम या 28 दिनको टाइममा। तर कोभिड खोप लगाउनाले चाहिँ तपाईँलाई कोभिड-19 हुन सक्दैन। अनि नम्बर 4मा चाहिँ यो कोभिड-19 खोपले तपाईँको भाइरल परीक्षण जुन PCR, RT-PCR test हो, त्यसलाई चाहिँ पोजिटिभ देखाउँदैन। सो खोपबाट चाहिँ तपाईँ पोजिटिभ हुन सक्नुहुन्न। यदि खोप लगाएर पनि पोजिटिभ हुनुभएको छ भने सायद तपाईँ त्यो 4-5% पर्नुभयो र तपाईँलाई यो एब्सोल्युटली इम्पोसिबल छ भन्न चाहिँ मिल्दैन, तर यो कोभिड-19 खोपले गर्दा चाहिँ तपाईँ पोजिटिभ देखिनुहुन्न। सो यी तथ्यहरू जानिसकेपछि तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ सिम्पलमा चाहिँ खोपले खास गर्ने के हो त हाम्रो शरीरमा गएर? यो खोपले चाहिँ हाम्रो यो भाइरस विरुद्ध, भाइरसको कुनै पार्टिकलहरू हुन्छ त्यसको विरुद्ध चाहिँ गएर प्रतिरक्षा प्रतिक्रिया सिर्जना गर्छ। हाम्रो इम्युन सिस्टमलाई के जताउँछ भने ल यो भाइरसको इन्ट्रोडक्सन भयो, यसको विरुद्ध अब शरीरले केही गर्नु पर्यो भनेर हाम्रो शरीरलाई आदेश दिन्छ। अनि त्यसपछि तपाईँलाई गम्भीर बिरामी हुनबाट जोगाउँछ जब तपाईँलाई कोभिड भाइरसको एक्सपोजर हुन्छ। सो यो नै हो खास भ्याक्सिनले गर्ने, अरू खासै केही गर्दैन। अनि खोप लगाइसकेपछि चाहिँ के अपेक्षा गर्न सकिन्छ? अब तपाईँहरूको पनि पालो आउन थाल्यो होला होइन, तपाईँहरूको कतिले त लगाइ पनि सक्नुभयो होला। अब यो लगाइसकेपछि चाहिँ नम्बर 1 साइड इफेक्ट्स त हुन्छ नै, अनि यिनी सामान्य नै हुन्। अनि यो हुनु भनेको आफ्नो प्रतिरक्षा प्रणालीले काम गरेको कुरा जताउँछ। तर ज्वरो, थकान र शरीर दुखाइ अनि स्पेसल्ली जुन भ्याक्सिन लगाएको ठाउँमा दुखाइ हुन्छ त्यो पनि हुनसक्छ। अनि त्यो भयो भने खासै चिन्ता नमान्नु होला, तपाईँले टाइलेनल खान सक्नुहुन्छ आफ्नो लक्षणहरूको लागि। अनि मैले चाहिँ भ्याक्सिन लगाएको 2 दिन चाहिँ छुट्टी नै ल्याएको थिएँ भन्नाले त्यसरी मिलाएको थिएँ कि कामै थिएन। अनि that was helpful अलि आफूले रेस्ट गर्नको लागि। यो यदि त्यो गर्न मिल्छ भने चाहिँ त्यो गर्दा पनि हुन्छ हजुर। अनि खोप लगाइसकेपछि तपाईँले मास्क लगाउने कि नलगाउने त, अनि भिडबाट बच्ने कि नबच्ने त, अनि हात धुने कि नधुने, त्यो चाहिँ सबै किन गर्नुपर्छ भने यो पनि एकदमै ठुलो क्वेसन कि मास्क किन लगाउनु पर्यो त खोप लगाइसकेपछि? किनभने हाम्रो जस्तै मैले अघि भने तपाईँको चान्स त लक्षणहरू कम हुनबाट बच्छ, तर तपाईँले अरूलाई सार्न चाहिँ बचाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा हो। अब तपाईँले लक्षण बिना पनि कोभिड सार्न सक्नुहुन्छ। त्यस कारणले गर्दा जबसम्म 70 to 80% जनताले खोप लगाएका छैनन् त्यति बेरसम्म त मास्क लगाउनै पर्छ। अनि हात धुनु त अब यो कोभिड भए पनि नभए पनि सबैले हात धुनु नै पर्छ, हात धुन त नछोड्नु होला। अनि भिडबाट बच्न पनि यो कोभिड छन्जरी चाहिँ अब तपाईँ मानौँ कसैको घरमा जानुभएको छ, ल आज मोमो पार्टी छ अरे, खान जानुभयो, सबैले अब त्यहाँ खोप लगाएका छन् भने चाहिँ मास्क लगाउनु पर्दैन। तर कसैले खोप लगाएका छैनन् भने चाहिँ उहाँहरूलाई पनि थोरै जोखिम हुनसक्छ। अब गर्भवती महिलाले चाहिँ के सोच्नुपर्छ त यो खोपको बारेमा, अनि के विचार गर्नुपर्छ खास गरेर गर्भवती महिलाहरूले? पहिला त जान्नुपर्ने कुरा, गर्भवती हुँदाखेरि कोभिड भयो भने के हुन्छ त? त्यो अनुसन्धान हामीसँग छ। कोभिड भयो भने गर्भवती हुँदा पूर्व अवधि भनेको प्रिमेच्योर बर्थ, तपाईँको बच्चाको हुने चान्स 3 गुणा बढी हुन्छ। अनि तपाईँको बच्चालाई आइसियुमा राख्नुपर्ने चान्स पनि 2देखि 3 गुणा बढी हुन्छ तपाईँलाई कोभिड भयो भने।
अनि तपाईँको गर्भवती महिलाको चाहिँ आइसियुमा बस्नुपर्ने र भेन्टिलेटरमा राख्नुपर्ने दिन पनि बढेकै हुन्छ। सो कोभिडले चाहिँ गर्भवती महिलालाई नराम्रो गर्छ भन्ने हामीलाई थाहा छ। That's number one. Number two, गर्भवतीलाई खोपले चाहिँ के गर्छ त? अब खोपको चाहिँ खासै अनुसन्धान भएन सुरुमा। किन हुँदैन भने धेरैजसो खोपहरू चाहिँ छिटै मार्केटमा निकाल्नको लागि बच्चा बच्ची र गर्भवतीलाई अनुसन्धान नगरिकन गऱ्यो भने अलिक सजिलो हुन्छ, त्यस कारणले तिनीहरूले गर्दैनन्। तर अहिले चाहिँ स्टडिजहरू सुरु भइसकेका छन्। फाइजरले अस्ति भर्खरै अनाउन्स गर्यो र मोडर्ना र फाइजर दुवैले चाहिँ मुसाको मोडलहरूमा चाहिँ यो प्रेग्नेन्ट मुसाहरूमा चाहिँ यो टेस्ट गरिसके र त्यो टेस्टको रिजल्ट्समा चाहिँ कुनै पनि गम्भीर बच्चालाई या आमालाई नराम्रो साइड इफेक्ट देखिएको थिएन। अनि तपाईँले खास यो गर्भवतीको बारेमा मुख्य जान्नुपर्ने त American College of Gynecology, Obstetrics and Gynecology र Society of Maternal and Fetal Medicine जो गर्भवती महिलाको लागि रिसर्च गर्छन्, उनीहरूले चाहिँ यो खोप गर्भवती हुँदा पनि लगाउनुहोस् भनेर रेकमेन्डेसन दिएका छन्। सो अहिलेसम्म जुन प्रेग्नेन्ट भएर लगाएकामा त्यस्तो नराम्रो सेफ्टी कन्सर्न त्यस्तो केही देखिएको छैन। सो यी चाहिँ जान्नुपर्ने कुरा। अब यो जानिसकेपछि तपाईँ गर्भवती महिला हुनुहुन्छ भने ठिक छ, अरू पनि प्रश्न हुन सक्छन्, एकपटक आफ्नो डाक्टरसँग कुरा गर्नुहोस् र आफूले यो बुझ्नुहोस् कि तपाईँलाई इनकेस कोभिड भयो भने गर्भवती हुँदा त्यसको नराम्रो असर अलि धेरै हुन्छ यो खोप लगाउनुभन्दा। खोप त एकदम सुरक्षित छ भनेर हामीलाई थाहा छँदैछ, तर कोभिड भयो भने चाहिँ नराम्रो हुनसक्छ भनेर पनि थाहा छ। त्यस कारणले गर्दा यो चाहिँ दुइटै कुरा हेरेर तपाईँले आफ्नो डक्टर, आफ्नो परिवारसँग बसेर एउटा डिसिजन लिँदा हुन्छ। तर मैले तपाईँलाई सल्लाह दिनु परेको थियो, म हजुरको डक्टर हुन्थ्यो भने मैले चाहिँ यो खोप लिनुहोस् भन्ने सल्लाह दिन्थेँ, अरू खासै केही समस्या छैन भने। अनि फाइनली बच्चा बच्चीहरूले खोप लगाउने कि नलगाउने? अब अघि भने जस्तै बच्चा बच्चीहरूमा पनि यो खोपको परीक्षण भएको थिएन र मोडर्नाले 18 वर्षभन्दा धेरै र फाइजरले 16 वर्षभन्दा बढीका बच्चाहरूमा यो परीक्षण गरेका थिए। तर पिडियाट्रिसियनले के भन्छन् भने बच्चा बच्चीहरूको पनि अनुसन्धान गर्नुपर्छ। अहिलेसम्म चाहिँ रेकमेन्डेसन कसैले पनि बच्चा बच्ची लगाऊ भनेर भनेको छैन, किनभने हामीसँग अनुसन्धानै छैन। त्यो टाइममा चाहिँ हजुरहरूले मेक स्योर कि आफ्नो बच्चा बच्चीलाई सेफ राख्नुहोस्, हात धुन सिकाउनुहोस्। अरू केही भएन भने पनि यो समय चाहिँ हात धुन सिकाउने समय हो। अनि इभेन्चुअली हाम्रो त्यो अनुसन्धान पनि निक्लिन्छ। तर अहिले चाहिँ खोप लगाऊ भनेर बच्चा बच्चीहरूलाई कुनै आदेश छैन सिडिसीद्वारा या कुनै पनि पिडियाट्रिक्स एसोसिएसनबाट। सो त्यो नै हो मुख्य कुराहरू। अब यस्तै थप जानकारीको लागि चाहिँ मैले मेरो पर्सनल टिकटक च्यानल र इन्स्टाग्राममा चाहिँ दैनिक रूपमा एकदम अप टु डेट मेसेज इन्फर्मेसनहरू राखेको हुन्छु। यदि तपाईँको यो सोसल मिडिया टिकटक छ भने चाहिँ गएर फलो गर्न नभुल्नुहोला। र अब अरू केही प्रश्नहरू छन् भने फेसबुकद्वारा सोध्नुहोस् या यो जुममा सोध्नुहोस्, तर प्रश्नहरूको लागि अब हामी ओपन छौँ। धन्यवाद।
यहाँहरूको कसैको प्रश्न छ? मैले त्यहाँ आइफोनबाट कसैले जोइन गर्नुभएको देखेँ, त्यस्तै हिरा।
हजुरले आफ्नो यो अनम्युट गरेर पनि हजुरले प्रश्न सोद्धा हुन्छ।
सक्नुहुन्छ।
यहाँ हेरिराख्नु भएकोले कतिजनाले अहिलेसम्म खोप लगाउनु भयो या खोप लगाउनको हजुरहरूलाई जानकारी मिलेको छ? हिराजी, हजुरले खोप लगाउनु भयो?
हिराले
लाउन लाएको छैन हजुर, अहिले त्यस्तो मौका पनि परेको छैन।
हजुरलाई अब यो जानकारी छ कि छैन होइन, अब कुनै पनि तपाईँ कहाँ क्लार्कस्टनमा बस्नुहुन्छ?
म बसाइ चाहिँ अहिले डिकेटरमा हो, तर प्रायः जस्तो काम चाहिँ मेरो क्लार्कस्टनमै हुन्छ हजुर।
त्यही त, तपाईँको चाहिँ त्यो आफ्नो रेजिडेन्स अनुसार चाहिँ त्यही काउन्टीको डिपार्टमेन्ट अफ हेल्थ वेबसाइटमा चाहिँ युजल्ली आजकल धेरै ठाउँमा चाहिँ साइन अप गर्न भनेर त्यो खोलिसकेको छ कि। त्यो चाहिँ तपाईँले फ्रिक्वेन्टली चेक गर्नुभयो भने त्यो खोलेको बेलामा आफ्नो नाम राख्यो भने तपाईँ लिस्टमा हुन्छ कि। धेरै धेरै ठाउँको चाहिँ त्यस्तो छ। अब आफ्नो डिपार्टमेन्ट अफ हेल्थको वेबसाइटमा चाहिँ फ्रिक्वेन्टली हेर्नु राम्रो नै हो।
हस् हजुर।
अनि हिरा, कम्युनिटीमा काम गर्दाखेरि नि हाम्रो नेपाली भुटानी कम्युनिटीमा यो खोप सम्बन्धी कस्तो खालको एटिट्युड छ? ए ल पाउने बित्तिकै त हामी चाहिँ लाउँछौँ भन्ने छ कि ए यसले त यस्तो गर्छ लाउँदैनौँ हामी भन्ने छ कि के छ? किनभने अरू अरू कम्युनिटीमा चाहिँ हामीले सुनिरहेछौँ कि अलिकति हेजिटेन्सी।
हाम्रो कम्युनिटीमा त्यस्तो साह्रो छैन। कतिजना प्राय चाहिँ मैले बुझेअनुसार उहाँहरू पोजिटिभै हुनुहुन्छ, एकदमै निक्लिने बित्तिकै लगाउने, यसले आफूलाई पनि सुरक्षा, आफ्नो परिवारलाई सुरक्षा र अरूलाई पनि सुरक्षा राख्छ भन्ने चाहिँ उहाँहरूकोमा मैले बुझेको छु। अझै मलाई एकदम ठोटसँग भन्न सक्दिनँ। अब त्यो मैले यहाँ धेरैलाई मेरो जोइन गर्नु भनेर मैले भनिराखेको छु। अहिले मैले सेयर पनि गरेँ मेरो फेसबुकबाट। सायद उहाँहरूले नि प्रश्न सोध्नुहुन्छ होला, उहाँहरूको धेरै प्रश्न छ होला होइन। अब प्रोफेसनल्स हुँदाखेरि चाहिँ मैले भनिराखेको थिएँ, आज डाक्टर साहब पनि आउनु भएको छ, त्यही कारणले तपाईँहरूको केही प्रश्नहरू भए सोध्न सक्नुहुनेछ भनेर मैले टेक्स्ट मेसेजहरू, फ्लायर, स्पेसली फ्लायर मैले मेरो साथीभाइलाई दिएको थिएँ। अब उहाँहरू अहिले जोइन हुँदै हुनुहुन्छ भर्खर भर्खर, कसैले कसरी गर्ने भनेर मलाई टेक्स्ट गरिरहनु भएको छ, मैले त्यो गरिरहेको छु।
त्यो अलिकति त्यो फ्लायर मात्रैबाट चाहिँ यो जोइन गर्नलाई नै पनि अलिकति कन्फ्युजिङ जस्तो लाग्यो मलाई।
हजुर, मैले फेसबुकबाट जानुहोस् भनिरहेछ कि।
ए अँ, अनि रेहान हो तपाईँको नाम, त्यहाँ मैले देखिरहेको थिएँ, यहाँ राई बहिनी हुनुहुन्छ जस्तो लाग्यो। अनि अर्को चाहिँ आइफोन हुनुहुन्छ, नाम देखेन। अनम्युट गर्नु न।
हामीले नि
म्युट।
सुषमाजी, हामीले कसैलाई एड गर्न सकिन्छ यहाँबाट अहिले इन्भाइट गरेर?
लिङ्क पठाउन सकिन्छ क्यारे।
हजुर, मलाई यहाँ पठाइदिनुहोस् भनिरहेछन् कि म त्यो कोसिस गरिरहेको छु।
हिराले पाएको लिङ्क छ नि, हो त्यो कपी, that's good.
यो लिङ्क पठाउनु त।
बहिनी, तपाईँको नाम के हो?
मेरो?
हजुर।
मेरो चाहिँ मिना हो, मिना गुरुङ।
मिना गुरुङ, कहाँ बस्नुहुन्छ?
यहाँ क्लार्कस्टनमै।
क्लार्कस्टनमा?
हजुर।
ए, तपाईँको केही प्रश्न छ हाम्रो डाक्टर खरेललाई?
अब अलिक ढिलो भएर होला, त्यस्तो साह्रो मैले राम्ररी जानकारी चाहिँ सुन्न पाइनँ होइन। अहिले मैले त्यसै प्रेग्नेन्सीदेखि यता उहाँले जुन भन्नुभयो त्यो मात्रै अलिकति सुन्नु पाएँ, अगाडिको कुराहरू सुन्नु पाएन। तर पनि प्रश्न चाहिँ अब के भन्छ, बिरामीहरू हुन्छ नि कतिजना, अब हाम्रो बाजे बोजूहरू हुनुहुन्छ बिरामीहरू, अब हाम्रो आप्पालाई सुगर छ, प्रेसरहरू सबै, के भन्छ ग्यास्ट्रिकहरू के के बिरामहरू सबै धेरै दबाईहरू खाइरहनु भएको छ होइन। उहाँहरूले लाउनु हुन्छ, मिल्छ मिल्दैन? अनि मेरो श्रीमानको पनि के भन्छ हार्टको बिराम हो, अनि उहाँहरूलाई कस्तो के लाउँदा राम्रो हो कि अब न असर गर्ने हो कि त्यो कुरा।
एकदमै राम्रो प्रश्न गर्नुभयो होइन। सो खास गरेर प्रायोरिटीमा राख्ने भनेकै उहाँहरू जस्तो अलि बुढाहरू अनि अलि धेरै मेडिकल प्रब्लम, स्पेसली अब नराम्रो डायबिटिज, नराम्रो ब्लड प्रेसर, अनि अलि जति बुढो हुँदै गयो, जति उमेर बढ्दै गयो, मुटुको समस्याहरू पनि बढ्दै जान्छ। अनि त्यो बेलामा कोभिड भयो भने चाहिँ अब हामीलाई थाहा, कोभिडको बारेमा थाहा भएको चाहिँ के हो भने कोभिडको बारेमा चाहिँ हामीलाई यो अलि एल्डरली र अलि धेरै मेडिकल समस्या भएकोमा मृत्युदर कोभिडबाट धेरै नै छ। सो त्यो उहाँहरू त झन् एकदम प्रायोरिटीमै हुनुहुन्छ होला सायद। तपाईँले अब तपाईँको स्टेटमा या तपाईँको डिपार्टमेन्ट अफ हेल्थले पनि उहाँहरूलाई प्रायोरिटीमै राख्छ र उहाँले एब्सोल्युटली लिनुहुन्छ।
अनि उहाँ बरु चुज गर्नु पर्यो तपाईँ र उहाँ होइन मध्येमा कसले लिने भनेपछि उहाँले लिनु पर्यो, किनभने उहाँहरूको कोभिड भयो भने मृत्यु हुने चान्स अलिक बढी हुन्छ तपाईँको भन्दा। त्यस कारणले गर्दा एकदम निर्धक्कै भएर लिँदा हुन्छ, किनभने यो भ्याक्सिन चाहिँ भ्याक्सिनले अहिलेसम्म हामीले संसारभरि I think आजको सङ्ख्या हेर्ने हो भने 20 करोडभन्दा धेरै लगाइसक्यो, 200 मिलियनले भन्दा धेरै धेरै लगाइसक्यो होइन। अनि त्यसमा अब तपाईँहरूले खासै कहिले काहीँ छुस्स ए एकजनालाई यस्तो भयो एकजनालाई यस्तो भयो भनेर सुन्नु भएको छ, तर जेनरली सेफ्टी कन्सर्न्स हामीले सुनेको छैनौँ।
त्यही त यसमा हजुर, यसमा म अलिकति थप्न चाहन्छु। मेरो बुवा अहिले 75-76 वर्षको हुनुहुन्छ। अनि उहाँ चाहिँ उहाँले खोप लिनुभयो कोभिडको, अस्ति 17 तारिकको दिनमा सेकेन्ड खोप थियो। फर्स्ट खोपमा पनि उहाँलाई खासै अलिकति त्यो लगाएको ठाउँमा अलिकति दुख्यो र एकदम हातको एक्सर्साइज गर्नुभयो अनि त्यत्तिकै सक्यो। अनि मान्छेहरूले तर्साइरहेको थियो कि ल अब फर्स्ट त केही भएन, ल ठिकै भयो, ल राम्रो भयो, अब सेकेन्ड खोप पछि चाहिँ मान्छेहरू अझै बिरामी हुन्छन् रे भन्ने सुनेको छु भनेर सबले तर्साइरहेको थियो। तर अस्ति 17 तारिकको दिनमा उहाँले सेकेन्ड खोप पनि लिनुभयो होइन, खासै केही भएन, त्यही अलिकति त्यो घोच्या ठाउँमा अलिकति दुख्यो एक दिन, अनि त्यसपछि केही भएन। त्यसैले अनि त्यसपछि अहिले हामीलाई यस्तो ढुक्क भएको छ जे होस् के अरे अब हाम्रो बच्चाहरू बाहिर भित्र गरिरहन्छन्, अब हामी पनि अफिस गइरहन्छौँ, बाहिर आइरहन्छौँ, ग्रोसरी स्टोर जानु पर्यो, बुढो मान्छे घरमा भएपछि हामीलाई पहिला एकदमै टेन्सन थियो, अहिले चाहिँ अलिकति भए पनि के अरे ढुक्क भएको छ।
एक्ज्याक्टली।
अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने बहिनी, अब तपाईँहरूले हामीलाई म चाहिँ मेरो नाम चाहिँ सुषमा हो र म चाहिँ रेफ्युजी वुमेन्स नेटवर्कमा काम गर्छु। रेफ्युजी वुमेन्स नेटवर्कले चाहिँ हाम्रो यो जोर्जियामा स्पेसली वुमेनहरूसँग, रेफ्युजी र इमिग्रेन्ट वुमेन्सहरूसँग काम गर्छ। त्यसैले तपाईँले यदि यो खोपहरू कहाँ दिइरहेछ त, क्लार्क्सटनमा खोपहरू कहाँ दिइरहेछ, कसरी अप्लाई गर्ने भनेर तपाईँहरूलाई त्यति जानकारी छैन भने तपाईँको नाम र फोन नम्बर मलाई त्यहाँ च्याटमा पठाउनुहोस्, म कन्ट्याक्ट गर्छु। अनि हामीले के अरे बिचबिचमा यहाँ हामीलाई उहरू आइरहेको हुन्छ कि हामीलाई खबरहरू आइरहेको हुन्छ कि यहाँनिर चाहिँ भ्याक्सिनको एप्लिकेसनहरू खुल्न लाग्छ भनेर। क्लार्क्सटनकै दुई तिनवटा के अरे क्लिनिकहरूले पनि, एउटा क्लिनिकले त गरिरहेछ, एथनिक क्लिनिकले त भ्याक्सिन दिइरहेछ होइन, अरूहरूले पनि दिन्छ अरे भन्ने सुनेको छु। त्यो आउने बित्तिकै हामी तपाईँहरूलाई खबर गर्छु र त्यहाँनिर उनीहरूको एप्लिकेसन प्रोसेस हुन्छ, एकदम सिम्पल एउटा फर्म भर्नुपर्छ। अनि त्यसपछि अनि त्यो फर्म को पनि लिङ्क हामी पठाइदिन्छु। त्यसैले एकताल तपाईँको नाम र नम्बर चाहिँ हामीलाई त्यो च्याटमा मलाई पठाइरहनुहोस् न है। अरू कसैको केही प्रश्न छ? अरूहरू पनि जोइन गर्नुभयो मैले देख्दैछु।
अनि स्पेसल्ली यहाँ हजुर कसैलाई कोभिड भएको थियो पहिला भने अनि कोभिड भएपछि पनि यो खोप लगाउने कि नलगाउने भन्ने चाहिँ एकदम धेरैको प्रश्न त्यो हुन्छ। त्यो मैले अघि ब्रिफली कुरा गरेँ, तर अब हजुरहरू अहिले जोइन हुनुभएको छ, म त्यो ब्रिफली के भन्छु भने तपाईँको कोभिड भएको छ भने पहिला त सिडिसीले भनेअनुसार 3 महिनासम्म तपाईँले नलगाउनुहोस् कोभिड भएको, तर त्यसपछि चाहिँ तपाईँको पालो आएपछि लगाउँदा हुन्छ। किनभने तपाईँलाई कोभिडले त तपाईँको इम्युन रेस्पोन्स प्रतिरक्षा प्रणालीलाई तयार गर्छ थोरैसम्म, तर कति टाइमसम्म गर्छ भनेर चाहिँ त्यो थाहा छैन। त्यसको थपमा तपाईँले भ्याक्सिन लगाउनु भयो भने त्यो झन् मजबुत हुन्छ। सो त्यस कारणले गर्दा तपाईँको कोभिड भए पनि तपाईँले लगाउनु मिल्छ, तर 3 महिनापछि। अनि यसको बारेमा यदि तपाईँलाई कोभिड थियो, यहाँ भएकोमा कसैलाई कोभिड थियो भने चाहिँ कृपया अनम्युट गरेर भन्नु ल, भन्न तपाईँले मिल्छ भने, अनि let us know तपाईँको स्पेसिफिक केही क्वेसन छ कि।
हजुर, मेरो परिवारलाई भएको थियो पहिला अस्ति अप्रेलमा 2020को।
हजुर।
अनि अहिले चाहिँ छैन कसैलाई पनि। अनि मेरो श्रीमानले चाहिँ यसो भन्नुहुन्थ्यो, एकखेप लागेकोलाई चाहिँ फेरि पनि लाग्दैन अरे भनेर त्यस्तो खालको भनिरहनु भएको थियो। यो चाहिँ के हो, साँचो हो कि होइन कि?
सो के हो भने होइन, जुन कोभिडको जुन सबैभन्दा पहिलाको जुन भेरिएन्ट थियो कोभिडको, तपाईँलाई कोभिड भयो भने जहाँसम्म नलाग्नु पर्ने हो है, धेरैलाई चाहिँ लाग्दैन, एकपटक लागेपछि धेरैलाई लाग्दैन। तर तपाईँ समाचारमा सुन्नु भएको छ होला, अर्को साउथ अफ्रिकाको भेरिएन्ट आयो रे, अर्को युकेको भेरिएन्ट आयो रे होइन। त्यो चाहिँ यो भाइरसहरू चाहिँ यो एकदम स्मार्ट भाइरसहरू चाहिँ म्युटेट हुँदै जान्छन् कि उनीहरू आफू बाँच्नको लागि आफ्नो थोरै केही कुरा चेन्ज गर्छन्, परिवर्तन गर्छन्। अनि यो कोभिडले पनि त्यस्तै गरेको छ। सो जहाँसम्म त्यो चेन्ज भएको पार्टिकल्सलाई पनि तपाईँको इम्युन सिस्टमले, प्रतिरक्षा प्रणालीले चिन्छ, तर कुनै कुनै टाइममा नचिन्न पनि सक्छ। त्यो चाहिँ सो त्यही भएर ग्यारेन्टी भन्न सकिँदैन, तर जहाँसम्म चाहिँ उहाँलाई हुँदैन। तर अर्को जान्नुपर्ने के छ भने हामीले कोभिड भइसकेपछि कतिलाई एकदम लामो समयसम्म पोजिटिभ देखिने, अब धेरै त हामीले 14 दिन भन्छौँ, तर कतिलाई 2 महिनासम्म पोजिटिभ देखिने र त्यसको इफेक्ट्सहरू कतिलाई 6 महिनासम्म पनि हुने त्यस्तो पनि भएको छ। अनि यसको अनुसन्धान अझै चलिरहेछ, किनभने कोभिड चाहिँ अहिले अब आएर हेर्दाखेरि यो हाम्रो शरीरको सोर्ट अफ इम्युन सिस्टमलाई नै अटो इम्युन तरिकाले नै हामीलाई अफेक्ट गर्छ कुनै कुनै मान्छेहरूलाई, त्यस कारणले गर्दा त्यो पनि हुन्छ। तर जहाँसम्म चाहिँ उहाँहरूलाई हुँदैन, तर त्यो भयो, त्यो कोभिड भयो भन्दैमा चाहिँ एकदम लापरवाही चाहिँ गर्न नभन्नु होला, किनभने अरू पनि भेरिएन्टहरू छन्। अनि उहाँहरूको अब जब 3 महिना पुग्छ कोभिड भएको, ट्याक्क भ्याक्सिन लाउने समय आएपछि एकदम भ्याक्सिन चाहिँ लगाउनु होला।
हुन्छ।
है।
हुन्छ, thank you.
धन्यवाद त्यसको लागि। अनि अर्को चाहिँ अर्को एउटा एकदम जान्नुपर्ने कुरा चाहिँ तपाईँलाई कोभिड यो कुरा चाहिँ तपाईँलाई कोभिड खोप लगाइसकेपछि कि यो खोपले नै भाइरस त दिने होइन भनेर चाहिँ धेरैको प्रश्न हुन्छ। अनि जुन अमेरिकामा भएको फाइजर र मोडर्नाको खोप चाहिँ के हो भने यो फाइजर र मोडर्नाको खोपले चाहिँ यो भाइरसको यस्तो पार्टिकल प्रयोग गरेर गर्छन् कि त्यो भाइरसको मेन जेनेटिक कम्पोनेन्ट आरएनए भनेर डिरेक्टली प्रोटिन बनाउनलाई सहयोग गर्छ र आफ्नो आफ्नो शरीरको सेललाई हाम्रो हाम्रो शरीरमा चाहिँ त्यस्तो केही कोभिड पोजिटिभ त्यस्तो देखाउन सक्दैन। एक्चुअली कुनै पनि भएको भ्याक्सिनले त्यस्तो पोजिटिभ कोभिड भनेर देखाउन सक्दैन। सो कोभिड को भ्याक्सिन लगाएर चाहिँ तपाईँलाई पोजिटिभ टेस्ट आउँदैन र तपाईँलाई कोभिड हुन पनि हुँदैन। तर त्यो फर्स्ट खोप र यो दुई डोज हो, 21 दिनको हुन्छ, 28 दिनको हुन्छ। त्यो पहिलो दिन र 28 दिनको बिचमा चाहिँ हुनसक्छ। अनि कता कता भएको पनि छ, हामीले न्युजमा देख्यौँ। अनि ओहो, मलाई मेरो बाबाले फोन गर्नुभएको थियो कोभिडको सुरु सुरुमै, आज त यो न्युजले समाचारले त कोभिड लगाएको मान्छेलाई, खोप लगाएको मान्छेलाई भयो त भन्यो भनेर भन्दै हुनुहुन्थ्यो। अनि कसरी भयो? किनभने यो दुई डोज लाउनुपर्छ अलि प्रभावकारी हुनको लागि। अनि हजुरहरूले आफ्नो समुदायमा जस्तै यहाँ अहिले नायमीजी हुनुहुन्छ, रेहानजी हुनुहुन्छ, अनि यहाँ दुई आइफोनबाट पनि अर्को कोही हुनुहुन्छ, तपाईँहरूको समुदायमा चाहिँ यसको बारेमा जस्तै पोजिटिभ एटिट्युड देख्नु भएको छ कि सबैले ए ल भ्याक्सिन आउँदा बित्तिकै लगाउने भन्ने खालको देख्नु भएको छ कि होइन यो भ्याक्सिन लगाउँदैनौँ, यो खासै सुरक्षित छैन अरे, त्यस्तो देख्नु भएको छ कि कस्तो खालको एटिट्युड देख्नु भएको छ?
यहाँनिर हामी बसेको ठाउँमा चाहिँ त्यति साह्रो छैन कि अब नेपाली भन्ने, अनि त्यही भएर यहाँको चाहिँ थाहा भएन। तर अरू अरू अब अलिक अब आफूसँग चिन जानेको एक दुईजनाले चाहिँ अब यो भ्याक्सिन लाउँदा चाहिँ अब राम्रो हुन्छ होला, जसरी हामीले फ्लूको सर्टहरू लाउँदाखेरि कसैलाई चाहिँ अब ज्वरोहरू आउने, अलिक साह्रो पार्ने हुन्छ, त्यस्तै होला, पच्नेलाई राम्रै हुन्छ होला, अलिक उयो नहुनेलाई त्यस्तो हुन्छ होला भन्ने कुराहरू गर्दै थियो। कसैले चाहिँ अह नलाउने, मर्छ अरे कतिजना त यो लाएर मरि पनि रहेको छ, यसले झन् साह्रो असर गर्छ अरे पनि हो, त्यस्तो नि भन्दै थियो कतिले चाहिँ, त्यस्तै छ।
त्यही त, यो कोही जहिले पनि नयाँ कुरा बजारमा आएपछि त्यसको अब कति अननोन कुराहरू हुन्छ अनि मिसइन्फर्मेसन धेरै हुन्छ। त्यही कारणले एउटा चाहिँ मैले के सजेस्ट गर्छु भने हजुरहरूलाई एउटा स्रोत चाहिँ आफ्नो आफूले एकदम ट्रस्ट गर्ने स्रोत प्रयोग गर्नुहोस् कि युजली सिडिसी ठिक छ, सिडिसीले भनेको कुरा मान्दा हुन्छ, किनभने उनीहरूले एकदम अनुसन्धान गरेर भनिरहेको हुन्छन्। अब अमेरिकामा चाहिँ मान्छेहरू एकदम पोलिटिकलाइज, यो पोलिटिसाइज भएर दुई स्पेक्ट्रममा बाँडिएका छन्, तर जेनरली सिडिसीले भनेको कुराहरू चाहिँ त्यो पत्याउँदा हुन्छ।
अनि
मैले पनि हजुरहरूलाई, मैले पनि एक्चुली इन्फर्मेसन दिनदिनै राखिरहेको हुन्छु मेरो टिकटक च्यानल र मेरो इन्स्टाग्राममा। अलमोस्ट दैनिक रूपमा चाहिँ मैले यो मात्र होइन, अरू स्वास्थ्य समस्याको बारेमा अनि लाइभमा आएर पनि एन्सर गरिरहेकै हुन्छु। त्यस कारणले गर्दा त्यो पनि तपाईँहरूको छ भने जोइन गर्नु होला।
मैले पनि त्यही भन्न लागेको थिएँ। खासै भन्ने हो भने हाम्रो नेपाली कम्युनिटीमा चाहिँ यो एकदमै के अरे इम्पोर्टेन्ट र अनि त्यसपछि धेरै ऊ हुन्छ होला यो टिकटक जुन डक्टर खरेलको चाहिँ, किनभने यो नेपाली भाषामा पनि भयो। अनि इन्स्टाग्राममा अब केही गरी तपाईँहरूको केही प्रश्न छ भने तपाईँहरूले त्यहाँ राख्नुभयो भने पनि उहाँले रिप्लाई गर्न सक्नुहुन्छ, होइन?
हजुर।
I think this is a really good source of information.
Okay, अरू अरू एनी अरू अरू केही प्रश्नहरू हजुरलाई जान्ने मन लागेको त्यो छ भने कोभिडको भ्याक्सिन, स्पेसली खोपको बारेमा, तर अरू केही कुरा पनि छ भने चाहिँ कि त अनम्युट गरेर च्याटमा सोध्न सक्नुहुन्छ।
अनि तपाईँहरूको नम्बर एकताल त्यहाँ च्याटमा राखिदिनुहोस् न है, किनभने हाम्रो त्यहाँ रेफ्युजी वुमेन्स नेटवर्कमा अरू प्रोग्रामहरू पनि भइरहेको हुन्छ, स्वास्थ्य सम्बन्धी, यो हाम्रो इकोनोमिक एम्पावरमेन्ट सम्बन्धी, यो बिजनेस खोल्ने सम्बन्धी अथवा बढाउने सम्बन्धी र अरूहरू पनि, जस्तै रेन्टल असिस्टेन्स, यो रेन्ट युटिलिटीहरू के गरी तपाईँहरूलाई गाह्रो भइरहेछ भने त्यसको बारेमा पनि हामीले सहयोगहरू प्रदान गर्ने, अथवा यदि हामीले गर्न सकेनौँ भने पनि हाम्रो समुदायमा कुन कुन संस्थाले गरिरहेछ त भनेर तपाईँहरूलाई हामीले त्यो जानकारीहरू दिन सक्छौँ। त्यसैले हामीहरूसँग कन्ट्याक्टमा बस्नुहोस्। म मेरो नम्बर पनि यहाँनिर च्याटमा राखिदिन्छु, तपाईँहरूले डाइरेक्टली फोन गर्दाखेरि पनि हुन्छ। अनि हाम्रो केस म्यानेजर्सहरू हुनुहुन्छ जो चाहिँ नेपाली बोल्ने पनि हामीले बन्दोबस्त गर्न सक्छौँ र अरू हिन्दी बोल्ने र अरू भाषाहरू बोल्नेहरू पनि हुनुहुन्छ। त्यसैले हामीहरूसँग सम्पर्कमा बस्नुहोस् न। अनि अर्को कुरा चाहिँ यदि तपाईँहरूको छरछिमेक दाजुभाइ दिदीबहिनीहरू अथवा यसै साथीभाइहरू को पनि यसको बारेमा केही प्रश्न छ भने हाम्रो रेफ्युजी वुमेन्स नेटवर्कमा फोन गरेर अथवा मलाई फोन गरेर तपाईँहरूले अरू बेला पनि सोध्न सक्नुहुनेछ। मैले च्याटमा मेरो नम्बर राखेको छु, त्यो टिप्नुहोस् न।
अनि यहाँ भएको कोही हजुरहरू गर्भवती हुनुहुन्छ या गर्भवती सम्बन्धी यो खोपको बारेमा प्रश्न छ हजुरहरूको? छैन भने ठिक छ, तर हुनुहुन्छ भने चाहिँ त्यो राख्नु होला, किनभने हजुरहरू त्यो चाहिँ अलि महत्त्वपूर्ण टपिक भयो।
डाक्टर खरेल, मैले अस्ति एउटा न्युजमा हेरिरहेको थिएँ, यो ड्युक युनिभर्सिटीले के अरे बच्चाहरूमा खोपको ऊ सुरु गरेर रहेछ होइन, के अरे
हजुर, अब चाहिँ यो दुवै गर्भवती र बच्चा बच्चीहरूमा चाहिँ अब आउने ट्रायलहरूमा चाहिँ उनीहरूले सुरु गरिसकेका छन्। अनि गर्भवतीको स्पेसल्ली कुरा गर्दा त ल्याबमा चाहिँ मुसाहरूमा चाहिँ त्यो टेस्ट भएर सकि पनि सक्यो र त्यसको राम्रो रिजल्ट आएको छ। अब ह्युमन स्टडिज हुन बाँकी नै छ र बच्चा बच्चीहरूमा पनि अब सुरु गर्दैछन्। हजुर।
अनि अर्को कुरा चाहिँ जस्तै अब भनौँ न हाम्रो समुदायमा र हामी काम गर्ने त अब धेरै जस्तो महिलाहरू भएको हुनाले बच्चाहरू अब स्कुलबाट घरबाटै स्कुल गएको एक वर्ष भइसक्यो है। अब अहिले पनि एकदमै धेरै छलफल सुनिरहन्छ न्युजमा, स्कुल खोल्ने नखोल्ने, अब हाम्रै काउन्टीमा पनि कति ताल, दुई तिन ताल सारिसक्यो, ल खोल्ने भन्यो, ल अब हाइब्रिड खोल्ने भन्छ, अनि फेरि ल नखोल्ने, फेरि पनि रिमोट नै गर्ने भनेर भनिरहेछ। यो भ्याक्सिनले यो स्कुल खोल्ने र नखोल्नेसँग कसरी सम्बन्ध छ, सम्बन्ध गर्नु हुन सक्छ?
अब यो हेर्नुहोस्, स्कुल बन्द गर्नुको कारण त स्कुल एकदम high risk public health concern हो यो कोभिडको बेलामा। अब बच्चा बच्चीहरूलाई नम्बर वान त मास्क लगाएर कन्ट्रोल गर्न पनि अलिक गाह्रो हुन्छ, अनि नम्बर टू उनीहरूको एकदम ग्रुपमा पनि धेरै भइरहेको हुन्छन्। सो त्यो धेरै स्कुल डिस्ट्रिक्टहरूले चाहिँ बच्चा बच्चीलाई टेस्टिङ गरेर पठाउने, लाइक अलमोस्ट अब चाहिँ एउटा नयाँ टेस्टिङहरू, यो एन्टिजेन टेस्ट भन्ने दैनिक टेस्टहरू पनि आउन थालेका छन् होइन। अब त्यो स्कुल डिस्ट्रिक्ट अनुसार चाहिँ अब स्कुल खोल्नु बच्चा बच्चीहरूलाई राम्रो हो भन्ने हामीलाई थाहा छ। स्कुल नखोलेकाले बच्चा बच्चीहरूमा मानसिक तनाव हुने अनि एउटा उनीहरूको कम्युनिटी फिल भयो जस्तो नहुने, यो किनभने यो पेन्डेमिकले सबैभन्दा असर त बच्चा बच्चीहरूलाई गरेको छ, उनीहरूको मेन्टल हेल्थलाई गरेको छ। अनि स्कुल एकदमै जरुरत हुन्छ। अनि प्लस स्कुलमा लन्च खाने, अब धेरै अमेरिकाका गरिब बच्चा बच्चीहरूलाई पनि एउटा सेफ हेभन जस्तो भएको थियो स्कुल। सो स्कुल खोल्नु र नखोल्नुमा अब दुईतर्फी हुन्छ कोइन होइन। अनि त्यो रिस्क बेनिफिट एनालिसिस गरेर खोलिरहेको हुन्छ। तर भ्याक्सिन भयो भने सजिलो, तर भ्याक्सिन नभए पनि खोल्ने चाहिँ धेरै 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 ठाउँहरूले चाहिँ खोलि नै रहेछ, स्पेसली टेस्टिङ बढाएर। भ्याक्सिन गर्न सकिने भने टेस्टिङ बढाउने अनि क्वारेन्टिन गर्ने पोजिटिभ भएकोलाई। सानो बच्चा रहेछ उहाँको, देखियो, क्युट रहेछ। के हो नाम उसको?
जसवा।
जसवा। Joshua.
के भन्छ, ऊ पेटमा हुँदाखेरि मलाई कोभिड लागेको थियो हो। अनि त्यतिखेर अब मलाई केही दबाई पानीहरू केही पनि दिएन, हुँदैन भनेर होइन। अब उसलाई चाहिँ त्यस्तो केही अब हुन्छ कि हुँदैन, अब उसको उयसमा शरीर हुँदै असरहरू पछि देखा पर्छ पर्दैन त्यो नि भने।
या मोस्ट लाइकली पर्दैन होइन। अब अघि भने जस्तै गर्भवती हुँदा कोभिड भयो भने त्यो बर्थ हुने चान्स अलि बढी हुन्छ। अनि त्यसपछि अब तपाईँलाई र बच्चालाई आइसियुमा राख्नुपर्ने त्यो टाइममा अलि बढी हुन्छ। तर त्यो पार कटिसक्यो भने चाहिँ अहिले बच्चा एकदम हेर्दा हेर्दा पनि एकदम स्वास्थ्यजनक छ जस्तो छ होइन। त्यस्तो लङ टर्ममा चाहिँ हामीलाई अब एउटा त सायद हुँदैन होला, तर दोस्रो चाहिँ हामीलाई यो अनुसन्धानै भएको छैन र थाहा पनि छैन। तर जहाँसम्म चाहिँ हुँदैन होला, अहिलेसम्म केही भएको छैन भने। तर अब अलि पछि अनुसन्धान निक्लिसकेपछि, किनभने यो सबै नयाँ हो नि त, यो भाइरस पनि नयाँ हो, यो यसमा भएका अनुसन्धान पनि नयाँ हुन्। अब 5 वर्षपछि केही देखियो भने त्यो चाहिँ भन्न सकिँदैन, तर जहाँसम्म चाहिँ देखिँदैन।
हुन्छ।
अहिलेसम्म त केही भनेको छैन नि डक्टरले होइन तपाईँको बच्चाको?
छैन, त्यस्तो केही भनेको छैन।
Okay, perfect. So अब हजुरहरूले प्रश्नहरू थोरै राम्रो नै राख्नुभयो। I think राम्रो। अब यो रिसोर्स चाहिँ हजुरहरूलाई I think refugee women's नेटवर्कको फेसबुकमा रेकर्डेड हुन्छ, पछि पनि हेर्दा हुन्छ। अनि यहाँ तल हजुरहरूको फोन नम्बर, इमेल एड्रेस पठाउन नभुल्नु होला। सुषमाजीले भने जस्तै रेफ्युजी वुमेन्स नेटवर्क एकदम हजुरहरूको लागि नै बनेको संस्था हो, सो युज गर्नु होला। अनि अरू केही प्रश्नहरू, मेरो लागि प्रश्न छ भने चाहिँ हजुरहरू मेरो टिकटकमा या नमस्ते डक्टरको इन्स्टाग्राम पेजमा गएर मेसेज गर्न सक्नुहुन्छ या मलाई इमेल पनि पठाउन सक्नुहुन्छ, जो हजुरले रेफ्युजी वुमेन्स नेटवर्कबाट लिन सक्नुहुन्छ। सो त्यो भन्दै मेरो प्रेजेन्टेसन चाहिँ यहीँ एन्ड गर्छु है त। धन्यवाद सबैलाई।
हस्, डाक्टर खरेललाई एकदमै हाम्रो रेफ्युजी वुमेन्स नेटवर्कको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद। अनि रेफ्युजी वुमेन्स नेटवर्कको यो हाम्रो हेल्थ प्रमोसन प्रोग्रामको कोअर्डिनेटर टेम्पल मोरलाई पनि एकदम धेरै धेरै धन्यवाद। Thank you, Temple, for thank you, lots of thanks to you for organizing this wonderful forum for the Nepali community. We will be We will be doing more of this, and Dr. Kharel, you have a standing welcome and invitation at the Refugee Women's Network to do this again. So आज यहाँ जो आउनु भएको छ जुमबाट र हाम्रो यो फेसबुक लाइभबाट, यहाँहरूलाई धेरै धेरै धन्यवाद। तर यसपछि पनि यदि तपाईँहरूको प्रश्न केही छ भने रेफ्युजी वुमेन्स नेटवर्कको फेसबुकको थ्रुबाट, इन्स्टाग्रामको थ्रुबाट अथवा वेबसाइटमा हामीहरू सबैजनाको इमेल छ, त्यसको थ्रुबाट तपाईँहरूको प्रश्नहरू हामीलाई पठाउन नहिचकिचाउनु होला। यति भन्दै आज हाम्रो यो अरू केही प्रश्न छैन भने हाम्रो यो आजको कार्यक्रम हामी यहाँ टुङ्गाउन चाहन्छौँ। के भन्नुहुन्छ डाक्टर खरेल?
हस्, sounds great. Thank you. Thank you, Temple.
धन्यवाद so much.
धन्यवाद।
You learned a word.
Thank you. That was really great. Really appreciate your time.
Thank you. Thank you. Appreciate you guys having me.
हजुर, धन्यवाद भन्दैछु।
धन्यवाद।
Thank you so much.
हस्, नमस्ते सबैजनालाई।
नमस्ते। Bye bye.
हस् त, हुन्छ, ल, bye.
Bye.
Bye bye.
Temple.
Yes, let me stop the
Yeah.